यति थ्रिलिङ म्याच, अझै कसम मेरो खुट्टा कामिरहेछ यार यो भिडियो बनाउँदासम्म। यस्तो बवाल आज म्याच भयो यार, आमामा 1 रनले नेपाल जित्यो के, लास्ट बलसम्म कुर्नु पर्यो आजको यो म्याच। आमामा कसम भनिरहेको छु, खुट्टा कामिरहेको थियो आजको म्याच हेर्दाखेरि के, यस्तो थ्रिलिङ म्याच के आमामा, पुरै लास्टसम्म आयो गेम के। र दिपेन्द्र सिंह ऐरीको आज जति तारिफ गर्नु त्यति कम छ साथीहरू। वाह यार, लास्टमा आएर आखिरले उहाँले जिताउनु भयो र टिममा चाहिँ आफ्नो कति भ्यालु छ उहाँले साबित गर्नुभयो साथीहरू। वाह यार, लास्टमा 1 रनले यार कहिले बिर्सिने छैन यो। भनौँ न वर्ल्ड कपको म्याचमा जुन बेला हारेको थियो नि 1 रनले साउथ अफ्रिकासँग, त्यसको आज जित भइसकेको छ साथीहरू। गुलसन झाले ब्याटिङ गर्न आउँदा पनि त्यसको भरपुर भरपाई गर्नुभएको थियो। 4 बलमै त्यति स्ट्राइकरले म्याचले एउटा भनौँ न म्याच त्यति वार्मअप दिँदाखेरि साथीहरू, वाह यार, जे होस् लास्टमा आएर दिल जित्यो नेपाली टोलीले। र भनौँ न भगवान पशुपतिनाथले पनि नेपाली टोलीलाई अहिले सहारा गरिराख्नु भएको छ साथीहरू। नेपालले लगातार म्याच जितिरहेको छ साथीहरू। अहिले भर्खरै युएईसँगको म्याचमा पनि सुपर सिक्सको वर्ल्ड कप क्वालिफायरको नेपाल भर्सेस युएईको म्याचमा नेपाली टोली 1 रनले जितेको छ साथीहरू, 1 रनले 141को टार्गेट दिँदा साथीहरू। वाह यार, जति नेपाली टोलीको तारिफ गर्यो त्यति कम साथीहरू। म्याच समेरीको कुरा अब गरौँ साथीहरू, कति खुसी छु त्यो भन्नै सकिरहेको छैन कि अहिले यार। वाह, जस्ट वाह, हजुर कति खुसी हुनुहुन्छ त्यो पनि भन्नु ल। म्याच समेरीको कुरा गर्ने हो भने साथीहरू, सुरुमा चाहिँ नेपाली टोली टच जितेर ब्याटिङ गर्न आउँछ है। र ब्याटिङमा सुरुमा पावर प्लेमा यति बवाल सुरुवात हुन्छ नेपाली टोलीको, त्यसपछि धिमे भनौँ न अलिकति स्लो खेल हुन्छ, धिमा खेल स्लो हुन्छ र नेपाली टोलीको त्यसपछि विकेट पनि जान्छ। र कुनै बेला त्यो भनौँ न सुरुमा जसरी स्टार्टिङ गरेको थियो त्यो रिदम लिन सक्दैन नेपालले र जम्मा 140 रन बनाउँछ नेपालले र 141को टार्गेट दिन्छ युएईलाई। आसिफ शेखले आज 47 बलमा 51 रन बनाउनु भयो, कुशल भुर्तेलले 26 बलमा 28 रन, रोहित पौडेलले 19 बलमा 20 रन, कुशल मल्लले 11 बलमा 10 रन, दिपेन सिंह ऐरी 2 बलमा 1 रन, गुलसन झाले 5 बलमा 14 रन, 4 बलमै 14 रन थियो साथीहरू उहाँको। उहाँले त फेरि आज दिल जित्नु। सन्दीप दोहराले 4 बलमा 4 रन, सोमपाल कामीले 6 बलमा 6 रन र यसरी चाहिँ 140 रन बनायो नेपालले। र त्यसपछि आउँछ युएई ब्याटिङ गर्न र बलिङमा त कुरै नगर, बलिङको त नेपालको जति तारिफ गरे त्यति कम छ साथीहरू। ललित राजवंशीले 2 ओभरमा एउटा मेडन पनि दिनुभयो र 15 रन दिनुभयो। सोमपाल कामीले 3 ओभरमा 19 रन 1 विकेट, दिपेन्द्र सिंह 4 ओभरमा 22 रन 3 विकेट साथीहरू, 3 विकेट। र नन्दन यादवले 3 ओभरमा 31 रन, गुलसन झाले 4 ओभरमा 22 रन 1 विकेट र सन्दीप लामिछानेले 4 ओभरमा 29 रन 1 विकेट। लास्टसम्म म्याच भयो साथीहरू, लास्ट ओभरमा 10 रन चाहिरहेको थियो र त्यो चाहिँ दिपेन्द्र सिंह ऐरीले टाइगरले डिफेन्ड गर्न दिनुभयो र नेपाली टोलीले 1 रनले जित्यो साथीहरू। एकदम धेरै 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 बधाई छ, बिग कङ्ग्रेचुलेसन छ नेपाली टोलीले साथीहरू, दिल जित्यो आज नेपाली टोलीले। यसरी नै शुभकामना छ नेपाली टोलीले आगामी पनि म्याचहरूमा खेल्नलाई साथीहरू। वाह, बिग बिग कङ्ग्रेचुलेसन छ नेपाली टोलीलाई। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर साथीहरू। आज भिडियो यही अन्त गर्न चाहे। हस्त धन्यवादहरूको दिन शुभ रहोस्।